Finally, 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 the wait is over. भिडियोको टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नु भएको छ, हामीले अब नेपालबाट नै मास्टर कार्ड सजिलैसँग लिन सक्छौँ। त्यसको लागि हामीले केही कुराहरू फलो गर्नुपर्ने हुन्छ, जुन कुराहरू म तपाईहरुलाई यसै भिडियोमा देखाउनेछु। अब नेपालबाट हामीले सजिलैसँग मास्टर कार्डबाट अनलाइन पेमेन्टहरू गर्न सक्छौँ। नेपाल राष्ट्र ब्याङ्कले एउटा सूचना जारी गर्दै अब $500सम्म हामीले वार्षिक रूपमा मास्टर कार्डबाट पेमेन्ट गर्न सक्छौँ र कारोबार गर्न सक्छौँ भन्ने कुरा सूचना मार्फत जानकारी दिएको छ। त्यो सूचनामा के के कुराहरू उल्लेख भएका छन् र हामीले कुन कुन ब्याङ्कबाट मास्टर कार्ड लिन सक्छौँ भन्ने कुरा म तपाईहरुलाई देखाउनेछु। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो यस युट्युब च्यानल पौडेल टिभी। म हुने प्लिज बाई। म तपाईहरुलाई एउटा सूचना यहाँनिर स्क्रिनमा देखाउनेछु, जुन सूचना तपाईहरुले स्क्रिनलाई पज गरेर रिड गर्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो मात्र एउटा सूचना जारी गर्दै अब नेपालबाट पनि मास्टर कार्डको माध्यमबाट हामीले अनलाइन पेमेन्टहरू गर्न सक्छौँ, जुन कुराहरू अहिलेसम्म लिगल रूपमा भएको थिएन। हामीले थुप्रै व्यक्तिहरूको माध्यमबाट मास्टर कार्डहरू अर्डर गर्नुपर्ने हुन्थ्यो, भेरिफाइड हुनको लागि टाइम लाग्थ्यो, हामीले कहिलेकाहीँ अर्डर गरेको मास्टर कार्ड टाइममा आउँथेन। त्यसको लागि अब नेपालबाटै सजिलैसँग मास्टर कार्ड लिन सक्छौँ। हामीले नेपालमा रहेका क वर्ग र नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएका ख वर्गका ब्याङ्कहरूबाट हामीले मास्टर कार्ड एप्लाई गर्न सक्छौँ, जुन कुरा त्यो सूचनामा पनि तपाईहरूले देखिसक्नु भएको छ। क वर्गको ब्याङ्क र ख वर्गको ब्याङ्क भन्नाले जस्तै क वर्गको ब्याङ्कमा नेपाल राष्ट्र bank, Nepal bank, NIC Asia, Lumbini bank, Nabil bank, अहिले त लुम्बिनी ब्याङ्क मर्ज भएर ब्याङ्क अफ काठमाडौँ भइसकेको छ। यी ब्याङ्कहरू क वर्गमा पर्छन् भने अरू जस्तै लक्ष्मी ब्याङ्कहरू अनि तपाईँको गरिमा ब्याङ्कहरू यिनीहरू ख वर्गको नेपाल सरकारबाट इजाजत पाएका ब्याङ्कहरू हुन् र अन्य थुप्रै ब्याङ्कहरू छन् जुन क वर्ग र ख वर्गका ब्याङ्कहरू, ती ब्याङ्कहरूमा गएर हामीले आफ्नो ट्रान्जेक्सन हेरेर मास्टर कार्ड एप्लाई गर्न सक्छौँ। ब्याङ्कमा गएर बुझ्न सक्छौँ कसरी हामीले कुन प्रोसेसबाट मास्टर कार्डलाई एप्लाई गर्न सक्छौँ। तपाईहरू भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी समयमा यस्तै भिडियोहरू ल्याइरहनेछु। धन्यवाद।